नेपाली साहित्यका सशक्त कवि एवं समालोचक प्रणय शंकरको प्रथम काव्यकृति कविता सङ्ग्रह काँसभाँडाको लोकार्पण समारोह 18 सेप्टेम्बर 2022 को दिन रङबुल स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाको अध्यक्षतामा सम्पन्न गरिएको यस समारोहका विविध झलकहरु यहाँहरूलाई यो मेरो भ्लगको रूपमा प्रस्तुत गरेको छु, हेरेर प्रतिक्रिया दिनुहोला। प्रस्तुत छ प्रणय शंकरको कविता कृति काँसभाँडा लोकार्पण समारोहका यो दृश्यहरू। कृपया यो भ्लग हेरेर प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
हुनु भनेको धेरै ठुलो कुरो हो यो, किनकि यही भवनमा हामीले धेरै काजहरू, धेरै स्थिति है। र खामबाट हाम्रो अतिथिहरूले आफ्नो जुन यो आजको जुन मुख्य आकर्षण काँसभाँडा कविता सङ्ग्रहलाई निकालेर अघि देखाइदिनु निवेदन गर्दछु। काँसभाँडा श्री प्रणय शंकरज्यूको पहिलो कविता सङ्ग्रह साहित्य आकाशमा, साहित्य नभमा भनौँ। अनि उस्तै गरी म आजका सभा अध्यक्ष आज काँसभाँडा विधिवत रूपमा विमोचन भएको घोषणा गरिदिनु निवेदन गर्दछु।
कविवर प्रणय शंकरज्यूबाट विरचित कविता सङ्ग्रह काँसभाँडाको आजको यस शुभ दिनमा विधिवत विमोचन भयो भनी म घोषणा गर्दछु।
म सरलाई धन्यवाद दिँदै, हाम्रा सबै अतिथिहरूलाई पनि धन्यवाद दिँदै फेरि पाकस्ट गरी आफ्नो यथास्थानमा गएर बसिदिने निवेदन गर्दछु। आजका सभाध्यक्षज्यूले अनि आजका हाम्रो सर्जकलाई चाहिँ यहीँ बसिदिने म निवेदन गर्दछु।
न्यानो स्वागत जनाउँदै आजको यस समारोहमा तपाईँहरूले विशेष हाम्रो रङ्गुलमै भनौँ है, सर्वप्रथमचोटि तपाईँहरूको पाउ पर्न गएकोमा हामी आफूलाई नै एकदमै गौरवान्वित महसुस गरेका छौँ र हामी नवजागृति सङ्घ।
कुनै रोमान्टिक कविको स्वयंकल्पित कविता होइन चौरस्ता। कुनै रोमान्टिक कविको स्वयंकल्पित कविता होइन चौरस्ता। कुनै चित्रकारको बेजोड कल्पनाको रङ्गीन क्यानभास पनि होइन चौरस्ता। महाकालका मन्त्रहरूले जागृत हुन्छ चौरस्ता। महाकालका मन्त्रहरूले जागृत हुन्छ चौरस्ता। महानी र चर्चका गानमा रमाउँछ चौरस्ता। अजानका ध्वनिहरूसितै गुम्फित हुन्छ चौरस्ता। अजानका ध्वनिहरूसितै गुम्फित हुन्छ चौरस्ता। सुनौलो घामसितै, सुनौलो घामसितै जगमगाउँछ चौरस्ता। घोडाका टापहरूसितै चलमलाउँछ चौरस्ता। घोडाका टापहरूसितै चलमलाउँछ चौरस्ता। समयको तापसितै सलबलाउँछ चौरस्ता। मन्त्र र महाकाल मात्र पनि होइन चौरस्ता। मन्त्र र महाकाल मात्र पनि होइन चौरस्ता। ओमकार र भाकल मात्र पनि होइन चौरस्ता। पीडाहरूले सल्केका चुरोटको अन्तिम सर्को, पीडाहरूले सल्केका चुरोटको अन्तिम सर्को वेदनाको वास हो चौरस्ता।
वेदनाको बास हो चौरस्ता, मिलनको अन्तिम आस हो चौरस्ता, मिलनको अन्तिम आस हो चौरस्ता। यो जिउँदो देखिने सहरको, यो जिउँदो देखिने सहरको सास हो चौरस्ता। नत्र सोधिहेर, नत्र सोधिहेर ती बुढा बालाई, कि त्यो अधवैँसे दिदीलाई, त्यो झुम्मिरहेको ठिटोलाई, कि ती झोक्रिरहेका दाईलाई, किन घामले बास बसिसक्दा पनि, किन घामले बास बसिसक्दा पनि, सहरले ढोका थुनिसक्दा पनि, रातले अन्धकार ओढिसक्दा पनि हेर्न मान्दैनन् यिनका पाउहरू आफ्नो दलानतिर। जसलाई कोही सम्झन्न, जसलाई कोही सम्झन्न, सम्झन्छ उसलाई चौरस्ता। जसलाई कोही पर्खन्न, जसलाई कोही पर्खन्न, पर्खन्छ उसलाई चौरस्ता। चौरस्ता पर्खन्छ, चौरस्ता पर्खन्छ गुमान सिंह, पारिजात र अम्बरलाई। चौरस्ता पर्खन्छ गुमान सिंह, पारिजात र अम्बरलाई। चौरस्ता पर्खन्छ रूप, अगम र मदनलाई। चौरस्ता अझ पर्खन्छ लीला र आयामलाई। चौरस्ता अझ पर्खन्छ लीला र आयामलाई। चौरस्ता पर्खन्छ विदेशी नीति सारा पन्छीलाई। चौरस्ता पर्खन्छ उसलाई, तिमीलाई अनि मलाई। यो चौरस्ता र चिया, यो चौरस्ता र चौकी, यो चौरस्ता र चिया, यो चौरस्ता र चौकी, यो चौरस्ता र सिमाना, यो चौरस्ता र राजनीति, यो चौरस्ता र गफ, यो चौरस्ता र बहस, यो चौरस्ता र मिलन, यो चौरस्ता र बिछोड, यो चौरस्ता र जिन्दगी, यो जिन्दगी र चौरस्ता। चिहानमा माटो दिएर उही साथीलाई फेरि चौरस्ताकै बेन्चमा खोज्ने, चिहानमा माटो दिएर उही साथीलाई फेरि चौरस्ताकै बेन्चमा खोज्ने काकाकुली हृदय हो चौरस्ता। सिमानामा शहीद भएको छोरालाई, सिमानामा शहीद भएको छोरालाई स्कुलेहरूको भिडमा खोज्ने बाबाको मृग तृष्णा हो चौरस्ता। वर्षौँ अघि हराएकी छोरीलाई, वर्षौँ अघि हराएकी छोरीलाई फेरि युवतीहरूको खित्कामा खोज्ने आमाको पागल आँखा हो चौरस्ता। धमिलिएको अस्तित्वलाई, धमिलिएको अस्तित्वलाई फेरि जुलुस र नारामा खोज्ने चिन्हारीको अमेट तिर्खा हो चौरस्ता। बिछुडिएकी प्रेयसीलाई, बिछुडिएकी प्रेयसीलाई फेरि कहीँ कतै भेट्छु कि भन्ने क्षीण आशाको ढुकढुकी हो चौरस्ता। मनको बह पखालिदिने ठाउँ हो चौरस्ता। मनको बह पखालिदिने ठाउँ हो चौरस्ता। समयको डोर, समयको डोर सँगालिदिने गाउँ हो चौरस्ता। इतिहासको चिर साक्षी बनेर, इतिहासको चिर साक्षी बनेर नुहेको छ चौरस्ता। जीवनको सिङ्गो दर्शन बनेर, जीवनको सिङ्गो दर्शन बनेर उभिएको छ चौरस्ता। कुनै रोमान्टिक कविको, कुनै रोमान्टिक कविको स्वयंकल्पित कविता होइन चौरस्ता। कुनै चित्रकारको, कुनै चित्रकारको बेजोड कल्पनाको रङ्गीन क्यानभस पनि होइन चौरस्ता, होइन चौरस्ता। धन्यवाद।
चाहिँ तपाईँलाई अलिकति यसको पृष्ठभूमि भन्नैपर्छ मैले। अब दसैँ आउन आँट्यो, दसैँ आउनुभन्दा अगाडि हाम्रो बगानतिर बोनसको डरलाग्दो होडबाजी हुन्छ। हामी चाहिँ कस्तो हो भने यो गीत मैले कति बेला लेखेको भन्दाखेरि चाहिँ अब हाम्रो आमा र बाउले पहिला पत्ती टिप्छ, पाइला पत्ती भन्छ हामी, फर्स्ट फ्लस पहिला पत्ती टिप्छ, पछाडि पनि सेकेन्ड फ्लस पनि टिप्छ। तर बोनस पाउने बेलामा चाहिँ कस्तो हुन्छ भने रातभरि करायो दक्षिणा हरायो भन्ने खालको चाहिँ हाम्रो कमानलाई लागु हुन्छ। अनि त्यही विरोधाभासको चाहिँ यो प्रस्फुटन हो भन्न चाहन्छु। म खासै त्यस्तो गीत गाउने मान्छे होइन, तर मैले जे देखेँ त्यही गाएँ। अनि म र मेरो बगानको लागि गाएको गीत हो। अनि यो गीतको बोल चाहिँ छ बोनस, सो प्रस्तुत छ हजुरहरू समक्ष बोनस है। दसैँ आयो बजारसम्म आएन घरमा, दसैँ आयो बजारसम्म आएन घरमा, कसैले बुझेन निष्ठुरी दैव मजदुरको मर्म, कसैले बुझेन निष्ठुरी दैव मजदुरको मर्म। लहै साइली मेरो माला लहै साइला मेरो माला। मिरमिरे निन्द्रा बन्दकी पर्यो गोदामको घन्टीमा, आमाको जोबन सेतै फुल्यो कमानको गन्तीमा। मिरमिरे निन्द्रा बन्दकी पर्यो गोदामको घन्टीमा, आमाको जोबन सेतै फुल्यो कमानको गन्तीमा। लहै साइली मेरो माला लहै साइला मेरो माला। सुब्बेनी फुपूको खाजामा डुकु कसैको धोक्रीमा, सुब्बेनी फुपूको खाजामा डुकु कसैको धोक्रीमा, छोरा र छोरीको सपना टिप्छन् सोसितै टोक्रीमा, छोरा र छोरीको सपना टिप्छन् सोसितै टोक्रीमा। लहै साइली मेरो माला लहै साइला मेरो माला। सपना बुने घर भयो चुने त्यो झरी दर्किँदा, दसैँको लुगा बजारमै रह्यो त्यो बोनस पर्खिँदा। सपना बुने घर भयो चुने त्यो झरी दर्किँदा, दसैँको लुगा बजारमै रह्यो त्यो बोनस पर्खिँदा। के भन्नु झरी, के भन्नु गरम, के भन्नु तुषारे, के भन्नु झरी, के भन्नु गरम, के भन्नु तुषारे। आफ्नै अधिकार नपाउने यहाँ मालिक
प्रणय शङ्करका कवितालाई एउटा राम्रो कविता बनाएको छ। र यो कविता तपाईँहरूले पढ्नुहुन्छ, किनभने मैले अघि नै भने कि व्यक्तिले आधा सत्य चाहिँ आफ्नो हुन्छ, आधा सत्य चाहिँ कविको हुन्छ, र दुईवटा सत्य मिलाएर एउटा पूर्ण सत्यको निर्माण गर्छ र ऊ एउटा सहृदय पाठक बन्छ। र त्यो सहृदय पाठक बनिने क्रममा छौँ हामी, कवि बनिने क्रममा छौँ हामी, सहृदय पाठक बनिने क्रममा छौँ हामी। यताका हामी जुन भिड यहाँनिर यो छ, त्यो भिड हामी कवितालाई माया गर्नेहरू, कविता बुझ्नको निम्ति हामी आएका छौँ, कवितालाई अनुभव गर्नको निम्ति आएका छौँ र त्यो कविको अनुभवलाई हामी आफ्नो अनुभव बनाउनको निम्ति आएका छौँ। र त्यो कहिले प्राप्ति हुन्छ, कहिले हामीलाई प्राप्त हुँदैन, र यो समय समयको यो एउटा खेल जस्तो मात्र हो। किनभने के भनिन्छ भन्दा एकजनाले भनेका रहेछन्, all poets write bad poetry, bad poets publish them, good poets burn them. र राम्रा कविहरूले चाहिँ कतिवटा कविताहरू आफ्नै लेखेका कविताहरू लुकाउँछन्, च्यातिदिन्छन् अरे, र कति कविहरूले चाहिँ त्यसलाई प्रकाशित गर्छन्। र यसरी यसलाई पनि कविता कर्मलाई पनि हामीले सिरियसली लिने समय आएको छ। र अब अर्को एन्टी हिरोको कुरा गरौँ। अब कविताले समाजमा के काम गर्न सक्छ र यो कवि प्रणय शङ्करले पनि त्यहाँनिर त्यो कवि एकजना एन्टी हिरो भनेर उहाँले त्यहाँनिर उठाउनु भएको छ। कविले के गर्न सक्छ? हुनु कविले के गरे, केही गरेको जस्तो लाग्दैन हामीलाई। तर अब यदि हामीले समग्रमा हेऱ्यौँ भने मार्क्सले समाजमा कुनै परिवर्तन ल्यायो भने के समाज परिवर्तनमा सेक्सपियरको कुनै हात छैन? यदि हेगेलले कुनै प्रकारको प्रभाव समाजमा छोड्यो भने होल्डरलिनको कुनै प्रभाव नै छैन समाजमा? जीवनमा परिवर्तन ल्याउनमा आइन्स्टाइनको कुनै हात छ भने के दस्तोवस्कीको कुनै हात छैन? यदि छ भने कविले समाजमा परिवर्तन ल्याउन सक्छ। र कविले समाजमा परिवर्तन ल्याउने जुन एउटा मुहिम छ, एउटा सङ्घर्ष छ, एउटा विद्रोह छ, एउटा जागरण छ, त्यो जागरणको सानो थोपा पनि यदि हामीले एउटा यो कार्यक्रममा यदि हामीले लिन सक्यौँ भने, अथवा एउटा कविता पढेर, एउटा कविता सङ्ग्रह पढेर हामीमा सानो विद्रोहको झिल्का पनि उठ्न सक्यो भने त्यो झिल्काले समाजको जुन परिवर्तन ल्याउँछ समाजमा, किनभने समाज भनेको म पनि हो, ममा परिवर्तन ल्याउनु भनेको अर्को व्यक्तिमा परिवर्तन ल्याउनु। यसकारण कविताले साँच्चै प्रणय शङ्कर भाइ कविताले परिवर्तन ल्याउँछ। र तपाईँले जुन काम यहाँ थाल्ने गर्नुभएको छ, समाजको चित्रण, चियाबारीको चित्रण, बालसनको चित्रण र यो भेलीको चित्रण। र अर्को कुरा म भनेर यहाँबाट बिदा लिन्छु, किनभने मानिसले के भन्छ भने 15 मिनटभन्दा बढी मानिसले सुन्ने मान्छेमा त्यो धैर्य हुँदैन अरे, र त्यसपछि बोलिरहनु भनेको चाहिँ आफ्नो त्यो बबलगम चबाएको जस्तो मात्र हो भन्ने भनिन्छ। र काँसभाँडा भन्ने यहाँ राख्नु भएको छैन। अब काँसभाँडा भनेको हामीले बिर्सिसकेको इतिहास, किनभने इतिहासको क्रम नै हामी हौँ। आजको जुन वर्तमान छौँ त्यो त इतिहासको क्रमले, परम्पराले ल्याएर हामीलाई यहाँनिर छोडिदिएको छ। र त्यो परम्परालाई, त्यो लोकलाई, त्यो इतिहासलाई, त्यो चियाबारीको सङ्घर्षलाई र हाम्रो जुन वर्षौँदेखिको सङ्घर्षलाई यदि हामीले भुलिदिनु हो भने हाम्रो अस्तित्व कहाँ छ? र हामीले त्यो पुरानो कुरालाई पनि हामीले त्यो इतिहास बोध पनि हामीमा हुनुपर्छ भन्ने जुन एउटा सोच छ, एउटा विचार छ, त्यो विचार पनि हामी यो काँसभाँडामा पाउन सक्छौँ।
छु। तर्क गर्न या उसको पछि कुरा गर्दै हेर्न चाहन्छु। हुन सक्छ गाउँमा उसको बदनाम गर्दै फिरौला, बेसीमा बेसी जमिन थिचौला या उसको जहान छोरीमा आँखा गाडौला।
राजनीतिबाट दुईजना, साहित्यबाट दुईजना हुन्थ्यो र साहित्य बनाम राजनीतिको चाहिँ निकै ठक्काबाजी हुन्थ्यो कि जस्तो खालको फिल भइरहेको छ क्या मलाई त्यहाँ। तर तपाईँहरूले बुझ्नुभयो होला राजनीति भनेको चाहिँ पार्टी हो भनेर। हामीले यहाँ पार्टीको कुरा गर्नेवाला छैनौँ आज, किनभने साहित्य आफैमा एउटा राजनीति हो। साहित्यले चाहिँ कसरी राजनीति गर्छ होला त भनेर यहाँ प्रबुद्ध सरहरूलाई म प्रश्न यहाँ गर्छु। यसको निम्ति आउनुभएको छ डाक्टर हरबहादुर छेत्री सरलाई म आफ्नो सिटमा बस्नु आग्रह गर्छु।
हर्कबहादुर छेत्रीको थुप्रो किसिमको परिचय छ। एउटा परिचय हो राजनीतिज्ञ, अर्को परिचय हो साहित्यकार, लेखक। तपाईँहरूले पहिले नै एकादेशमा र परिधिभित्र भन्ने दुईटा किताब पढ्नुभयो भने हर्क सरको अध्ययन लिटरेचरमाथि, साहित्यमाथिको अध्ययन तपाईँले छर्लङ्गै बुझ्नुहुन्छ। विमर्श गरिरहनु हुने साहित्यलाई नजिकलाई दिदीलाई म सिटमा बसिदिन आग्रह गर्छु। कविता लामा पुरानो पुस्तादेखिको आज पुस्तासम्म है, पुरानो पुस्तादेखि आज पुस्तासम्म लेखिरहेका लेखकहरूले के के काम गर्दैछ भनेर खोतल्ने समालोचक हुनुहुन्छ। अनि पक्कै पनि दिदीलाई दार्जिलिङमा लेखिरहेको साहित्यभित्रको राजनीतिबारे निकै राम्रो जानकारी छ है। त्यसको निम्ति दिदीले आज हामीलाई साहित्यले गरेको राजनीतिबारे हामीलाई बताउनुहुनेछ। दिदीलाई धन्यवाद। मनप्रसाद सुब्बा सरलाई पनि म मञ्चमा आइदिन आग्रह गर्छु। मनप्रसाद सुब्बा चाहिँ अहिले हामी छौँ नि, मनोज बोगटी, पवित्र लामा, प्रवीण राई जुवेली, प्रणय शङ्कर, राजा पुनियानी, जो जो कविहरू तपाईँ देख्नुहुन्छ नि, उहाँ सबै कविहरूको शिर कवि हुनुहुन्छ। उहाँहरूको लेखनबाट, कविताहरूबाट, कविता पढिसकेपछि चाहिँ हामीले फलो गरेको कवि, हामीले राम्रो कविलाई फलो गरेको, त्यस कारण हामी अलिअलि राम्रै कविहरू भएका छौँ। नेपाली साहित्यमा थुप्रो किसिमका कविहरू छन्, उनीहरूलाई हामीले फलो गरेको हामी ढुट्टो हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि हामी सबैले रेस्पेक्ट गरेको सर हुनुहुन्छ। यो टाउकोमाथि शीर्षकमाथि हामी कुराकानी गर्छौँ है त। दुईवटा माइक छ, पालैपालो म तपाईँहरूलाई प्रश्न गर्छु। सबैभन्दा पहिला म तिनैजनाले एउटा प्रश्न गर्छु। साहित्य बनाम राजनीति भन्ने जुन चाहिँ शीर्षक छ त्यसमाथि तपाईँको केही मन्तव्य छ? मनप्रसाद सरबाट सुरु गरौँ। यहाँ सबैभन्दा कुरा चाहिँ मैले किन केलाई स्ट्रेस दिँदैछु भने बनाम भन्ने शब्दलाई दिँदैछु, भर्सेस राजनीति भर्सेस साहित्य। यो भर्सेस भएको कारणले गर्दाखेरि तपाईँको केही छ कि भनेर पहिला त्यसलाई क्लियर गरौँ, त्यसपछि कुरा अगाडि बढाउँ भनेर
यो बनाम, अघिदेखि बनाम भन्ने शब्दले मलाई तानिराखेको छ। साहित्य बनाम राजनीति भनेपछि दुईटा चाहिँ एकाअर्काप्रति प्रतिद्वन्द्वीको रूपमा यहाँ प्रस्तुत गरेको जस्तो देखियो, बुझियो, होइन त? किनकि बनाम भनेको अथवा भर्सेस भनेको चाहिँ दुईटा राइभल व्यक्ति या राइभल ग्रुपको बिचमा प्रयोग गर्ने शब्द हो यो, फलाना भर्सेस ढिस्का भनेर हो। र साहित्य बनाम राजनीति भन्ने बित्तिकै अब यहाँनिर चाहिँ साहित्य र राजनीति दुईटा एक आपसमा कहिले नमिल्ने, दुईटा एक आपसमा सधैँभरि नै त्यो राइभलरीमा परिरहने त्यस्तो अर्थ पनि बुझिन्छ। तर वास्तवमा साहित्य र राजनीति एकाअर्काका प्रतिस्पर्धी या प्रतिद्वन्द्वी होइनन् भन्ने मलाई लाग्छ। किनकि दुवै एकाअर्काप्रति आश्रित छन् क्या। साहित्य राजनीतिको निमित्त पनि हुन्छ, अर्थात् साहित्य राजनीतिको निमित्त हुन्छ, राजनीति साहित्यको सामग्री हुन्छ। हो, मैले यो भने साहित्य राजनीतिको निमित्त हुन्छ, किनकि राजनीतिले साहित्यलाई विभिन्न प्रकारले प्रयोग गर्छ क्या। तर राजनीति चाहिँ साहित्यको निमित्त एउटा सामग्रीको रूपमा त्यसले त्यहाँबाट कच्चा मालहरू लिएर साहित्य सृजना गर्ने कामहरू हुन्छ।
मात्रै हो, प्रतिस्पर्धी भन्ने चाहिँ होइन।
तसर्थ यो भर्सेस भन्ने शब्द अलिकति त्यति उपयुक्त भएन कि।
ठिक छ, Thank you sir. Kavita दिदीको के छ?
सबैलाई प्रथम म अभिवादन टक्राउँदछु अनि कवि प्रणय शङ्करलाई धेरै धेरै बधाई अनि शुभकामना यति सुन्दर कृति हामीलाई दिनुभएकोमा। मैले तपाईँको त्यो सफ्ट कपीको निमन्त्रणा पाएपछि त तपाईँले चाहिँ बनाम त सानो सेतो बिचमा ठ्याक्कै लेख्नु भएछ, मैले त्यसलाई र सम्झेँ, त्यो मनले चाहिँ र परेछ। यहाँ आएर त यत्रो ठुलो बनाम देख्ने बित्तिकै म त अति साह्रो डर लाग्यो। त्यो बनाम देखेकोदेखि अघिदेखि ममा चाहिँ अशान्ति भएको भएको छ, किनभने यो दुईवटा विषयलाई ठोक्काइदिनु भयो है कि एउटा पक्ष एउटा विपक्ष भन्ने कुरो बुझिहाल्यो बनामले। तर म वास्तवमा त्यसरी हेर्दिनँ। राजनीति र साहित्यको सायद सम्बन्ध विषयक चाहिँ हामी कुरा गर्छौँ होला भन्ने सोचेर आएको थिएँ, तर अब यो बनामलाई हेर्दै जाउँ तपाईँले कसरी प्रश्न गर्नुहुँदो रहेछ।
Thank you,
तर अब तपाईँले पनि केही सोचेर राख्नुभयो होला भन्ने कुरामा चाहिँ म अहिले तयार छु।
thank you. यो शीर्षक चाहिँ मैले राखेको होइन, आयोजकले राखेको हो। अनि मैले त्यतिखेर राख्दाखेरि केही पनि भनिनँ, किनभने यहाँ कुरा गर्नु मलाई सजिलो हुन्छ भनेर मैले अलिकति डेभलप गरेँ। सरले के भन्नुहुन्छ?
पहिलो कुरा त हेलो,
आवाज सुनिँदैछ?
सुन्नुहुँदैछ?
तपाईँले आवाज सुन्नु भएन भने पछाडिबाट आवाज सुनेन भनेर कराउँदा हुन्छ है, यो त घरेलु कार्यक्रम हो।
पहिलो कुरा त म यहाँ सबै आयोजक वर्गलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यो प्रणय शङ्करको ह्याङ्गरमा हामीले आफ्नो आफ्नो कोट टाँस्ने मौका पाएको छौँ, त्यसको लागि। अब यहाँ दुईजना चाहिँ परे डाइरेक्ट साहित्यको, म चाहिँ साहित्यमा ह्याङ्गिङमा आएको, सिट नपाएर, र अलिकति बेग्लै त हुन्छ हो, तर मलाई त्यो बनामसँग समर्थन पनि छैन, विरोधिता पनि छैन। म न्युट्रल लाइनबाट जान्छु, किनभने अलिअलि मात्रै ओह्रालो भएको बाटोमा चाहिँ न्युट्रलमा पनि चल्छ, धेरै ओह्रालो भेटायो भने एक्सिडेन्टमा मर्छ। त्योभन्दा पहिला म यहाँ पवित्र लामाको कविता यहाँ जुन सुने, मैले पहिला सुनेको थिएँ कि थिइनँ थाहा भएन मलाई, तर त्यो चौरस्ताभित्र पनि राजनीति थियो। चौरस्ता के भयो र चौरस्ता कविको कल्पनामा कस्तो हुनुपर्ने, सायद त्यसैले होला कलरिजले भनेको कि poets are the unacknowledged legislature of universe भनेको कारण त्यही होला। र म एउटै मात्रै उदाहरण दिन चाहन्छु, यो यति साह्रो अन्तरङ्ग छ, मिलेको छ आपसमा, भनौँ भने हिट एन्ड लाइट जस्तो छ, छुट्याउनु सकिँदैन यसलाई। वर्ड्सवर्थले कविता लेखे, वर्ड्सवर्थलाई पढेर त्यो कविताबाट प्रभावित भएर जोन लकले An Essay Concerning Human Understanding भन्ने किताब लेखे फिलोसफीमा। अब सुनिन्छ त्यो किताबको प्रभावले चाहिँ डेमोक्रेसी त्यहाँबाट आयो भनेर भनिन्छ। अब कहाँ कविले लेखेको कविता, दार्शनिकले लेखेको पुस्तक, त्यसको प्रभाव अनुसार चाहिँ डेमोक्रेसी भनेपछि यो छुट्याउन सकिने कुरा भएन है। तर अहिलेको परिप्रेक्ष्यमा मनोज भाइले अघि सुरुमै भनेको जस्तो अहिले चाहिँ राजनीति भनेपछि चाहिँ भोट मात्रै बुझ्छ, अनि भोट भनेपछि एकअर्कालाई गालागाली गर्नु मात्रै हो। अन्त त्यसले गर्दाखेरि राजनीति चाहिँ हुँदैन भनेको भन्छ मान्छेले। अनि राजनीति भनेको चाहिँ कसैलाई गाली गर्नु पऱ्यो भने चाहिँ पुरा पोलिटिक्स गर्छ यसले भन्छ। अन्त राजनीतिको इक्विभ्यालेन्ट त षड्यन्त्र पो भयो है। र अब त्यहाँबाट निकालेर चाहिँ यदि स्वस्थ रूपमा हेर्ने हो भने त राजनीति त यति राम्रो चिज हो, यति ब्युटिफुल चिज छ, यस्तो बेस्ट ब्रेनहरू पोलिटिक्समा गएको छ जसले गर्दा राजनीति शास्त्र तयार भयो हो कि। र त्यस्तो बेस्ट ब्रेन प्रड्युस गर्ने उनीहरूको प्रोडक्सनलाई हामी कसरी, हामी एभरेज र बिलो एभरेजको मान्छेहरूले त्यसलाई निकृष्ट भनेको कारण चाहिँ हामी आफै निकृष्ट भएर हो र त्यो स्तरको राजनीति हामीले गरेको कारणले हो। यो भन्दा भन्दै म एउटा कुरा थपिहाल्छु। अघि यहाँ गभर्मेन्ट कलेज सेकेन्ड इयरको एकजना बहिनीले कविता पढिन्, कता छिन् मन्दिरा लामा?
मन्दिरा रावत, मन्दिरा रावत,
मन्दिरा राई, मन्दिर रावत, बस बस। मन्दिरा रावतलाई देख्दाखेरि मलाई लाग्यो हाम्रो जमाना गएछ, यस्तो राम्रो कविता वाचन गर्ने। एउटा त पवित्र लामाको कविता, त्यसको बादमा बहिनीले कविता पढ्दाखेरि हाम्रो फ्युचर त्यति नराम्रो छैन, नेपाली साहित्यको फ्युचर त्यति नराम्रो छैन।
त्यसको बारेमा शुभकामना दिइहालौँ, हामी कार्यक्रममा जाउँ।
म अलिकति भङ्गालिएकोमा माफ माग्छु।
र अच्छा ठिक छ, फरक परिहाल्यो। दुईजना विशुद्ध, तपाईँ अलिक जुन ह्याङ्गिङबाट आउनु भएको भनेर भनिहाल्नुभयो उहाँले, दुईजनाले विशुद्ध साहित्यिक पाराले यो शीर्षकमाथि आफ्नो धारणा राख्नुभयो, अर्को सरले फरक तरिकाले राख्नुभयो। किन भनेर भन्दाखेरि चाहिँ उहाँ विशुद्ध, उहाँ चाहिँ आधा राजनीतिज्ञ, राजनीतिमा भएको भरे मलाई त्यतैबाट चेपेर प्रश्न आउँछ कि भन्ने हिसाबले पनि अलिअलि जोगिएर होइन, ठ्याक्कै आफ्नो बचाउको लागि गरिहाल्नु ठिक छ। यसरी फरक पर्छ कि एकजना एकजना व्यक्तिमा दुई चरित्र, राजनीति पनि सँगसँगै गरिरहेको र सृजना पनि सँगसँगै गरिरहेको व्यक्तिले हेर्ने दृष्टिकोण त यसरी नै फरक पर्छ। यदि मनप्रसाद सुब्बा सर पनि गोर्खा जनमुक्ति मोर्चाको नेता भए सरले पनि अलिक फरक तरिकाले नै यसको व्याख्या गर्नुहुन्थ्यो। एनिवे, छोडिदिनु। मलाई चासो लागेको कुरा चाहिँ के हो भने मनप्रसाद सुब्बा सरहरूले किनारीकरणको लेखन भनेर उहाँहरूले सुरु गर्नुभयो। किनारीकरण भन्ने बित्तिकै मूल धारबाट अलग्गै छुट्याइएको, पर पारिएको, फेदमा पारिएको, ठेलिएको, भिरमा पुर्याइएको इत्यादि बिम्बहरूमा हामी त्यसलाई बुझ्न सक्छौँ। त्यो भनेको चाहिँ मूलधारले भन्ने बित्तिकै मूलधारले राजनीति गरेको भन्ने पनि बुझ्छौँ होला हामीले। मूलधारले किनाराकाहरूलाई राजनीति गरेर जहिले पनि पर ठेल्यो, अब हाम्रो भोइसलाई, हाम्रो आवाजलाई केन्द्रमा लानुपर्छ भनेर उहाँले किनारीकरणको लेखन लेख्नुभयो। त्यसको मतलब साहित्यले राजनीति गर्छ हो सर? कसरी राजनीति?
अच्छा, साहित्यले राजनीति गर्छ गर्दैन यो प्रश्नको उत्तर दिनुभन्दा पहिला चाहिँ म एउटा कुरा गर्छु। के भने यो प्राणी जगतमा क्या आहार, प्राणीहरूले खाने आहार अर्थात् त्यो आहारको हिसाबले चाहिँ प्राणीहरू तीन प्रकारका हुन्छ है। एउटा जो अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ एउटा चाहिँ हर्बिभोर्स, जसले चाहिँ घाँस मात्रै खान्छ, सागसब्जी मात्रै खान्छ, हर्बिभोर्स। अर्को हुन्छ मासु मात्रै खाने, जसले सागसब्जी केही खाँदैन, फलफुल खाँदैन, त्यो चाहिँ भयो कार्निभोरस होइन। अर्कोले चाहिँ अब फलफुल सागसब्जी मासु मक्सा जम्मै कुरो जे पनि खान्छ, त्यो चाहिँ भयो ओम्निभोरस है। र नेपालीमा भन्नु पऱ्यो भने शाकाहारी, मांसाहारी र के सर्वाहारी भन्नुपर्ला होइन। साहित्य चाहिँ ओम्निभोरस, सर्वाहारी है, यसले जे पनि खान्छ, जे पनि खान्छ यसले। अब साहित्यले धर्म पनि लिन्छ, राजनीति पनि लिन्छ, अर्थनीति पनि लिन्छ, समाजशास्त्र पनि लिन्छ, खेलकुदबाट पनि लिन्छ, विज्ञान पनि लिन्छ, विज्ञानको हरेक अङ्गलाई लिन्छ, दर्शनशास्त्र लिन्छ।
दामी हो है।
यसले के चाहिँ लिँदैन? साहित्यले जे पनि लिन्छ, जे पनि लिएर साहित्यले त्यहाँबाट साहित्य सृजना गर्छ। र समाजमा भइरहेको जुन भेदभावहरू छ, एउटा शक्तिशालीले अर्को अलिकति अशक्तलाई अथवा कमजोर वर्गलाई हेप्ने, उसलाई बाहेक गर्ने, किनारा लाउने, यो विभिन्न प्रकारका खेलहरू जो उनीहरूले प्रत्यक्ष रूपमा होस् या परोक्ष रूपमा खेलिरहेका हुन्छन् होइन त। त्यो एकदम युगौँदेखिको त्यो भइरहेको कुरा खेलिरहेका हुन्छन्। र त्यहाँबाट एउटा शक्ति सम्पन्नले जब त्यसो गर्छ भनेदेखि उनीहरूले चाहिँ त्यहाँ एउटा केन्द्र आफ्नो निमित्त सृजना गरिरहेको हुन्छ। सबै शक्ति आफूमा केन्द्रित गरेर अरूलाई चाहिँ पर पर उछिट्याएर आफ्नो शक्ति सम्पन्न भएर बस्ने एउटा केन्द्रीकृत व्यक्ति भएर बस्छ, अथवा केन्द्रीकृत वर्ग, केन्द्रीकृत जाति, केन्द्रीकृत राष्ट्र त्यो भएर बस्छ होइन।
शक्तिपीठमा रूपान्तरण हुन्छ।
हो, त्यसपछि अरूहरूलाई चाहिँ जति सक्दो अब ऊ कसरी त्यो आफूले शक्ति चाहिँ केन्द्रित गरेको भन्दाखेरि अरूलाई उछिट्याएर पर पर कंसार छेउमा आउनु नदिएर है, अर्थात् उसलाई त्यो जुन शक्ति छ त्यसको सहभागी नबनाएर त्यसरी चाहिँ ऊ एउटा केन्द्रीय शक्ति बनेको हुन्छ। र त्यो हरेक समाजमा छ, प्रत्येक राष्ट्रमा छ, प्रत्येक जातिमा छ।
कसरी राजनीति गर्छ त्यो?
र त्यो राजनीति भइरहेको यो कुराहरूलाई एड्रेस गर्ने, सम्बोधन गर्ने काम अब प्रत्येक संवेदनशील व्यक्ति हुन्छ। त्यो संवेदनशील व्यक्ति साहित्यमा।
यसमा पनि म यो कुरा भन्न चाहन्छु कि हामीले आफ्नो स्वरलाई साहित्यमा देखाउनु हो भने, सुनाउनु हो भने मूलधारमा होइन, आफू उभिएर त्यसलाई चाहिँ मूलधार हो भन्न सक्नुपर्छ। हामी एक एकजना नै मूलधार हौँ नि, हामीले अरू मूलधार हो भन्दै खोज्दै जाने होइन, अरूहरू चाहिँ हामीसँग आउनु सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो प्रकारको राजनीति चाहिँ सायद म पनि गर्दैछु होला।
कस्तो राम्रो, कस्तो राम्रो जवाब है। भारतीय कन्टेक्स्टमा मात्रै हेऱ्यो भने है, भारतीय कन्टेक्स्टमा मात्रै हेऱ्यो भने भारतको विभिन्न भाषामा साहित्य लेखिन्छ र सबै साहित्यको आफ्नो आफ्नो एउटा केन्द्र छ। ती केन्द्रहरूमा भारतीय नेपाली साहित्यको केन्द्र चाहिँ कहाँ होला भनेर सोध्यो भने के जवाब दिनुहुन्छ? राजनीतिसँग जोडिएकै कुरा हुन्छ होला यो।
अहिलेसम्म अब हेर्दा चाहिँ मैले भारतीय नेपाली साहित्यको छेउकुना यसो हेर्दा चाहिँ अब अघि अघि त हामीले दार्जिलिङलाई एउटा केन्द्र मान्थ्यौँ, अहिले असमबाट पनि त्यत्तिकै देखिँदैछन् होइन साहित्यहरू, र असमका साहित्यकारहरूले पनि एउटा मूलधारमा आउने कोसिस गर्दैछन्, सायद त्यो अनुवाद भएर होस् या मौलिक रचना लेखेर नै होस्। डुवर्सकाहरूले आफ्नो प्रकारले लेख्दैछन्, डुवर्सको पनि त्यही एउटा गुनासो छ, हामी यत्रो काम गर्दैछौँ तर किन हामीलाई चाहिँ डुवर्सका साहित्यकारहरूलाई सम्झिँदैन, डुवर्सको सिर्जनाहरूलाई लिँदैन भनेको चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँ राजनीति भइरहेको छ नि त। मात्र हामीले त्यो शब्दले चाहिँ सम्बोधन गरिरहेका छैनौँ। तर आजदेखि जब हामीले यो विषयमा लिएर यसरी खुला मञ्चमा हामीले एउटा विमर्शको विषय बनायौँ, भोलिको दिन त यसलाई त हामी ढुक्कैले राजनीति भनेर भन्न सक्छौँ होला नि।
तपाईँले भन्नुभएको चाहिँ भारतीय नेपाली साहित्यमा सर्वसमावेशी चरित्र छैन भन्ने।
त्यो छ, त्यो देखिँदै नै छ। किनभने अहिले असमकाहरूले असमको नेपाली साहित्य भन्दैछन्, डुवर्सकोले डुवर्सको नेपाली साहित्य। अनि हामीले अहिले यहाँ धेरैजना कवि लेखकहरू नागरिकबाट आउनुभएको छ, उहाँहरूले कति धेरै काम गर्नुभएको छ, कति हरेक विधामा होइन। किसान प्रदीपलाई आज
हाम्रो दार्जिलिङबाट लेखेको अथवा भारतमा बसेर नेपाली साहित्य लेख्दै गरेको साहित्य केन्द्र दार्जिलिङ भन्ने ठिक छ, त्यसम्म त्यसलाई अगाडि फेरि अगाडि बढाउँछु।
हजुर हजुर हुन्छ, धन्यवाद।
डाक्टर हरकुमार छेत्रीसँग आउँ। सुभाष घिसिङ कालमा डाक्टर हरकुमार छेत्री सरले निरन्तर रूपमा सुनसरी लेखकहरू विभिन्न किसिमको समाजलाई अलिक सचेत बनाउने हिसाबले, प्रबुद्ध बनाउने हिसाबले निरन्तर आलोचनात्मक काम गरिरहनुहुन्थ्यो। पछि आफै राजनीतिमा आउनु भएपछि उहाँलाई हामीले गर्न थाल्यौँ। लेखनबाट गर्न नसकेको काम राजनीतिले गर्छ भन्ने हिसाबले बुझ्नुभयो कि कसरी बुझ्नुभयो तपाईँले?
अब यो प्यानल डिस्कसनमा तिनजना बसेर अलिअलि बोलेर यो विषय स्पष्ट पार्ने विषय नै हो। तपाईँहरू मलाई 5 घन्टा दिनुहोस्, म 5 घन्टा बोल्छु, किन विषय यति ठुलो छ। अघि अब यहाँ उठेको विषयमै कुरा गरौँ न। मलाई चाहिँ मूलधारा भन्ने शब्द नै सरकारी लाग्छ, यो गभर्मेन्ट हो भन्ने कुरा। किन मूलधारा भने चाहिँ साहित्य एकाडेमीले पुरस्कार दियो भने मूलधारा त्यो सरकारी संस्थान हो। लेखकले कहिले म मूलधारामा लेख्दैछु भनेर लेख्दैन, लेखकले त खालि लेख्छ मात्रै। त्यो राम्रो लेखेको छ भने अटोमेटिकली त्यसले मूलधारालाई पनि ब्लास्ट गरिदिन्छ र आफ्नो एउटा नयाँ धारा तयार पार्नु सक्षम हुन्छ। उदाहरण प्रशस्त छ। यो फ्रान्समा एउटा केटा थियो, हामीले पढ्दा त ऱ्याम्बो हुन्छ, रिम्बाउट हुन्छ, तर ऱ्याम्बो तपाईँहरू दुईजनालाई थाहा छ यो कुरा। 19 वर्षको उमेरमा ए सिजन इन हेल भन्ने कविता लेख्यो। त्यहाँदेखि अफ्रिकामा गएर कपासको खेतीमा कुल्ली काम गरेर त्यहीँ अल्जाइमर डिजिज भेटाएर त्यहीँ मऱ्यो त्यो मान्छे। मर्नुभन्दा अगाडि नै संसारभरि प्रसिद्ध भएको थियो। उसको कविताले त दुनियाँभरको पेन्टिङहरू सुरु भएको थियो। अघि यहाँ के अरे मनप्रसाद दाईले भन्नुभयो नि, कविता चाहिँ सर्वहारा हो, माने साहित्य सर्वहारा हो, सबबाट लिन्छ भन्नुभयो नि। मलाई एउटा घटना याद आयो, माफ गर तिम्रो क्वेसनमा आउँछु म। के अरे इन्द्रबहादुर राई सरको घरमा जाँदा एक दिन म गइबस्थेँ बिटी कलेजमा ट्रेनिङ बिएड गर्दाखेरि, सरको घरको ताकमा मैले एउटा किताब देखेँ, म्याथमेटिक्स एन्ड पोएट्री भन्ने। अन्त मैले सरलाई सोधेँ, सर अन्त यो म्याथमेटिक्स पनि पढ्नुहुन्छ तपाईँ भनेको, के भन्नुभयो सरले भने, होइन कि भाइ यसले पनि सघाउँछु भन्छ कि, सघाउँछु भन्नेलाई त नसघाउ भन्नु मिलेन नि भन्नु। अब आउँ अघि राजनीतिको तिम्रो क्वेसन अलिकति साइडबाट छोएर जान्छु म, टेन्जेन्ट मात्रै हेर्छु। त्यो के अरे साहित्य र राजनीतिको जुन चाहिँ कुरा आयो, 88तिर म गुजरातमा थिएँ, त्यति बेला म एन्भाइरोमेन्टको एउटा डिप्लोमा कोर्स गर्दै थिएँ। अदानी अम्बानी कसैले नाम सुनेको थिएन, अम्बानी अलिअलि, अदानी छँदै थिएन। धनी मान्छेको कुरा गर्दा टाटा र बिरला मात्रै आउँथ्यो। अनिल अम्बानीको चाहिँ अलिअलि चर्चा थियो, किनभने त्यसको चाहिँ अफेयर रहेछ टिना मुनिमसँग। टिना मुनिम भर्खर भर्खर बम्बेमा फेमस हिरोइन। च्यानलहरू थिएन, दूरदर्शन मात्रै थियो। अन्त एक दिन दूरदर्शनमा मैले एउटा French philosopher cum thinker cum poet Julius Benda भन्ने मान्छेको इन्टरभ्यू हेरेँ। त्यो इन्टरभ्यू हेरेकोदेखि मलाई लाग्यो, माने त्यति बेलै अलिअलि किताब पढिन्थ्यो र मलाई लाग्यो आहा गल्ती बाटोमा छुइनँ, म बोटानी पढेँ त के भयो, मैले सबै कुरो पढ्दाखेरि हुने रहेछ, पढ्ने चाहिँ जम्मै पढ्दा हुने रहेछ, यहाँसम्म पढ्नुपर्ने रहेछ कि बाटोमा खसेको सिगरेटको के अरे खोल छ भने खोल पनि पढ्नु, छापिएको छ पढ्नु, त्यहाँ पनि अर्थ छ, किनभने smoking is injurious to health भनेर सानो अक्षरमा लेखेको हुन्छ। त्यो भन्नु चाहेको अर्कै हो, त्यसको अर्थ अर्कै हो। सरकारले छाप्नै पर्छ भन्यो, छाप्यो, तर कसैले पनि नदेखोस् भनेर सानो बनाएर छाप्यो, मिनिङ त रहेछ नि त्यहाँ पनि, होइन? पछि पर गएर त्यसलाई विकास गरेर सिमियोटिक्स भन्ने एउटा नयाँ डिसिप्लिन नै अलगै निक्ल्यो। त्यो सिमियोटिक्स भन्ने हाम्रो के अरे अम्बर्टो इको भन्ने इटालीको फेमस प्रोफेसर भर्खरै बित्नुभयो, उहाँले गर्नुभएको। अच्छा, त्यो इन्टरभ्यूमा के भन्यो भने सायद राजनीति म त्यही मात्रै एउटा कुरा भन्छु भनेर पनि आएँ आज खासमा, मैले अरू केही नभन्दा हुन्छ, त्यति एउटा कुरा गरेँ भने मेरो यहाँ प्रेजेन्स हुनुको जस्टिफिकेसन भइहाल्छ। जुलियस बेन्डालाई के सोधियो भने यो इन्टरभ्यू 1966तिर लिएको, 68तिर लिएको रहेछ, धेरै पछि टेलिकास्ट भएको। त्यो जमानामा मेक्सिको प्रसिद्ध कवि नोबेल प्राइज जितेको अक्टाभियो पाज भन्ने मान्छे इन्डियाको एम्बेसडर थियो। 1968 सालमा हनोईमा गोलीकाण्ड भयो, स्टुडेन्टहरू मरे। स्टुडेन्टहरू मर्दाखेरि अक्टाभियो पाजले उसको त्यो एम्बेसडरसिप फर्काइदियो देशलाई विरोधमा, कि एउटा प्रोटेस्ट गर्ने ठाउँ त्यहाँ पनि रहेछ। अनि यता तल चिलीमा धमाधम हाम्रो के अरे पाब्लो नेरुदा, तपाईँहरूले सबले नाम सुन्नुभएको छ, पाब्लो नेरुदाको रेसिडेन्स अफ अर्थ भन्ने कविताको सङ्कलन निक्लेको थियो। पाब्लो नेरुदा चाहिँ कम्युनिस्ट पार्टीको समर्थनमा भाषण गर्नु जान्थ्यो चिलीमा, उसकै देश। तर चिलीमा ऊ भाषण गर्नु जाँदाखेरि चाहिँ सुन्नु आउने श्रोताले तपाईँको राजनीतिक भाषण अहिले नभन्नुहोस्, पहिला तपाईँ तपाईँको कविता सुनाउनुहोस् भनेर कविता सुनाउनु लाउँथ्यो। अब हेर्नुहोस् त, नोबेल प्राइज विनिङ कवि पोलिटिकल क्याम्पेनमा जान्छ र उसको श्रोताले चाहिँ कविता सुन्नु माग्छ उसँग। कति नजिकमा रहेछ यो साहित्य राजनीतिसँग।
शङ्करज्यू हामी समक्ष हुनुहुन्छ है, र तपाईँको पहिलो काव्यकृति है कविता सङ्ग्रह काँसभाँडा आज लोकार्पण भयो है, र यस विषयमा तपाईँलाई के कस्तो अनुभव भइरहेको छ?
कस्तो भन्ने कि अब दिमागबाट भएभरको कुरा चाहिँ नि अब सबै शरीरबाट निक्लेको जस्तै हुँदो रहेछ। त्यसलाई अब प्रसव वेदना त नभन्नु, त्यसको फेरि अलिकति बेसी नै ठुलो कम्पेयर गरेको जस्तो हुन्छ होला।
हजुर हजुर
तर एउटा यदि मर्दले पनि प्रसव वेदना फिल गर्छ भनेदेखि चाहिँ अब शरीरबाट सबै कुरा निक्लेर गयो भनेको जस्तो फिल हुन्छ।
हजुर
यत्रो दिनसम्म त मसँग अब अट्याचमेन्टमा थियो काँसभाँडा, अब यो मेरो होइन, यो त अब पाठकको रह्यो, समाजको रह्यो, होइन। अब एकपल्ट कृतिमा एउटा बाहिर निक्लेपछि त्यो हतपत कविको हुँदैन। अब कविले आफ्नो कवितालाई, आफ्नो सबै कुरालाई त्यसमाथि चर्चा गर्न सकिला, के गर्न सकिला, तर डिफेन्ड गर्न सकेन, मेरो हो भन्न सकेन। तर अब चाहिँ यो सबै मेरो जिउबाट नै निक्लेर गएको जस्तो भइरहेको छ। म उत्साहित पनि छु, थकित पनि छु।
हजुर हजुर। विशेष गरी यो पहिलो काव्यकृति निस्किनुभन्दा अघि नै तपाईँले नेपाली साहित्यमा एउटा ठाउँ पाउनुभएको महसुस भएको छ है, तपाईँको तिखर कलम, उत्कृष्ट कविताहरूले है। र अब त तपाईँ एउटा औपचारिक रूपले कवि हुनुभयो भनेर अघि अतिथिहरूले पनि भनिसक्नु भएको छ है। र भविष्यको तपाईँ त एउटा समालोचक पनि हुनुहुन्छ फेरि है, समालोचना पनि तपाईँको त्यत्तिकै कलम चल्छ है। फेरि एउटा व्यवसायले गर्दा एउटा तपाईँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ र यो दुईवटा विधा र यो तपाईँको कामलाई जीवनमा कसरी अगाडि बढाउने सोच्नु भएको छ भावी दिनमा?
भनौँ भने चाहिँ म एकदमै एकपाखे भएको छु अहिले। एउटा त मेरो उसले के भन्छ, ब्याङ्कले मेरो डल्लै समय खाइदिन्छ, एउटा लेखनले समय खाइदिन्छ, त्यो बाहेकको अरू कुराहरू चाहिँ मैले गर्न भ्याइरहेको छुइनँ। अब यसमा चाहिँ मेरो अर्धाङ्गिनी श्रीमतीले अब मलाई हात मतलब सहयोग दिइदिनु भएको छ है, त्यसको लागि र नै सकेको मात्र हो, नभए मैले सबै गर्नुपर्ने स्थितिमा हो भने त के गर्न सक्ने थिइनँ।
नयाँ कुनै काव्यकृति निकाल्ने फेरि योजना के कस्तो छ?
अब अहिलेको हालसम्म मैले भन्ने कुरा कविताबाट भनिसकेँ। I said what I had to say भनेको जस्तो अब नेक्स्ट केही गर्न पऱ्यो भने चाहिँ सायद समालोचनामा हात चलाइन्छ होला, अनि सायद पाठकले अब समालोचना किताबहरू केही पाउनु सक्नुहुन्छ कि भन्ने आशा छ।
हुन्छ, तपाईँलाई बधाई अनि पुनः नयाँ कामको निम्ति शुभकामना।
Thank you.